दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज मैले लिएर आएको छु देवगुरु बृहस्पति घर स्थित मंगलदेबमा सम्पूर्ण ग्रह दृष्टि प्रभाव फलबारे जानकारी भनेको छु। तपाईको जन्मकुण्डलीमा मंगलदेव चाहिँ यदि धनु राशि स्थित धनु 9 अङ्कको लेखेको राशिमा हुनुहुन्छ अथवा 12 लेखेको राशिमा अवस्थित हुनुहुन्छ। 9 लेखेको मंगल भनेको अग्नितत्वीय ग्रह हो, अग्नितत्वीय ग्रह। उहाँ चाहिँ अग्नितत्वीय राशि धनु राशिमा हुनुहुन्छ कि गुरुदेवको यो मूल त्रिकोण राशि पनि हो गुरुदेवको, र अर्धजलीय अथवा जलीय राशि भन्छौँ हामीलाई मीन राशि। मीन राशिमा मंगलदेव गएर बस्नुभएको छ र अन्य ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। पहिले मंगलदेव उक्त राशिमा बस्दा कस्तो फल प्राप्त हुन्छ र अन्य ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरो म तपाईँहरूलाई सविस्तार अवश्य बताउनेछु। त्योभन्दा अगाडि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला। तपाईँले गर्नुभयो भने तपाईँले मेरा आगामी भिडियोहरू अवश्य नछुटाइकन हेर्न पाउनुहुनेछ। तपाईँले लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब पहिले ग्रह दृष्टि भनेर देखाउँछु। यहाँ सूर्य, बुध, शुक्र, चन्द्रदेवको सातौँ दृष्टि हुन्छ, मात्रै सातौँ दृष्टि देख्नुहुन्छ, आम्ने सामने दृष्टि देख्नुहुन्छ। यहाँ आम्ने सामने बनाएको छु मैले। गुरुदेवको पाँचौँ, सातौँ, नौँ भनेको विशेष दृष्टि पनि हुन्छ गुरुदेवलाई। शनिदेवको तेस्रो, सातौँ, दसौँ गरेर विशेष दृष्टि हुन्छ। अब तपाईँको यो मंगलदेव 9 अङ्कको राशिमा 12वटा कोठामध्ये कहीँ पनि बस्न सक्नुभएको हुन्छ, अथवा मंगलदेव 12 अङ्क लेखेको राशिमा मीन राशिमा जहीँ पनि बस्न सक्नुभएको हुन्छ। यो कोठामा, यो यहाँ भन्ने कुरो भ्रममा नपर्नु होला, यो कुण्डलीको 12 कोठामध्ये जहीँ पनि बस्न सक्नुहुन्छ। अब छ भने कस्तो फल हुन्छ भन्ने कुरा म तपाईँहरूलाई पहिले बताउँछु। म पहिले त्यो ग्रह त्यस अवस्थामा बस्दा कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउन गइरहेको छु। अब यदि मंगलदेव चाहिँ धनुराशि, अग्नितत्वीय राशि, अग्नितत्वीय राशि, अग्नितत्वीय ग्रह एकै ठाउँमा बस्दा कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यो मंगलदेवको मित्र राशिको घर पनि हो, गुरुको घर हो। गुरुको घरमा सेनापति आएर बस्नुभयो भन्ने कुरा बुझौँ न हामी। मंगलदेव अग्नितत्वीय ग्रह, धनुराशि भनेको अग्नितत्वीय राशिलाई प्रतिनिधित्व गर्नुहुन्छ। कस्तो हुन्छ भनेको अब मित्र गृहमा एकदम कम्फर्ट जोनमा आउनुभयो मंगलदेव। जातक चाहिँ यस्ता जातक जातिका एकदम सुखमय जीवन बिताउने खालका सुखमय जीवनयुक्त हुन्छन्। शत्रु विजय, कीर्तिवान, राज्यको मन्त्रीसम्म हुन सक्ने, एकदम श्रेष्ठ व्यक्तित्व, स्त्रीसँग देश विदेश भ्रमण गर्ने, गाडी वाहन युक्त हुन्छन्। तर यस्ता जातकलाई हामी रोगी भने अवश्य देख्छौँ, केही न केहीको रोगी अवश्य हुन्छन् जातक। घाउहरू लाग्नेहरू, विभिन्न मङ्गल ग्रहसँग सम्बन्धित चोटपटक भने अवश्य लाग्छ। अब मीन राशिमा मंगलदेव छन् जल तत्त्व राशिमा भने अलिक कम्फर्ट जोन त भएन उनको लागि, उनी अग्नितत्वीय ग्रह हो, आगो पानीमा गएर बस्न त मिलेन नि त भन्ने कुरो हो, त्यसरी बुझौँ। अब कस्तो फल तर मित्र राशि नै भएको हुनाले अब जसरी तसरी पनि मंगलदेव गएर बस्छन् होइन, त्यसलाई शुभै मानिन्छ। जातक शत्रु विजय हुन्छ, जातक शत्रु विजय हुन्छ, सुखी, राज्यको मन्त्री हुन्छ, जातक कीर्तिवान हुन्छ। तर जातक यस्ता जातकलाई व्यसनी खालको, अलि बढी व्यसनमा पर्ने हुन्छन्। जातक दुष्ट स्वभाव हुन्छ, दयारहित, बुद्धि यस्ता जातकको नष्ट हुन्छ भनिन्छ। र जातकलाई टाढा टाढा लामो लामो दूरको यात्रा भने अवश्य गर्छ यदि मीन राशिमा मंगलदेव गएर बस्नुभएको छ भने। अब धनुराशिमा मंगलदेव हुँदा अब हामी फल जान्नेछौँ है त। कुन ग्रहले दृष्टि दिँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँहरूलाई सविस्तार अवश्य बताउनेछु। अब पहिले धनुराशिमा मंगलदेव हुनुहुन्छ र सूर्यदेवको दृष्टि छ, मित्र दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक पण्डित हुन्छ, एकदम पण्डित, शास्त्रको ज्ञाता, राजासँग अलिक टक्कर गर्ने, राजासँग मैहु मैहु भन्ने खालको टक्कर गर्ने हुन्छ। अनि एकदमै लडाइँ प्रिय, झगडा प्रिय हुन्छ सूर्यदेवको दृष्टि छ भने मित्र दृष्टि। अब बुधदेवको शत्रु दृष्टि छ भने कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै चतुर हुन्छ। बुद्धदेवले सातौँ दृष्टि मात्रै दिनुहुन्छ। जातक चतुर, शिल्प विद्यामा एकदमै निपुण, श्रेष्ठशील, सम्पूर्ण विद्यामा चतुर अनि नम्र हुन्छ। जातकसँग अलिकति बढी नम्रता हुन्छ। गुरुको घर हो, गुरुको घरमा शिष्यले दृष्टि दिनुभएको छ। अब गुरुको घरमा अनुशासित भएर अवश्य बस्नुपर्छ, नभए गुरुबाट दण्डित हुनिन्छ। अब देवगुरु बृहस्पतिको मूल त्रिकोण राशिमा स्वगृह दृष्टि हुँदा कस्तो फल हुन्छ भन्दाखेरि जातक आफ्नो पति अथवा पत्नीको चिन्ता गर्ने खालको, चिन्ता भनेको माया लागेर चिन्ता गर्ने, शत्रुसँग सधैँ लडाइँ गर्ने, अनि जातकको स्थान अलिकति भ्रष्ट हुन्छ कि भनेर शास्त्रले भनेको छ। अब शुक्रदेवको गुरुदेवको मैले पाँचौँ दृष्टि देखाएको छु, यहाँबाट पाँचौँ दृष्टि हेर्नु होला। अब शुक्रदेवले सातौँ दृष्टि दिनुहुन्छ, कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै शत्रु दृष्टि हो यसको पनि, शुक्रदेवको पनि। जातक उदार चित्त भएको, कुनै पनि विषयमा आसक्त लिने, विभिन्न गहना आभूषणयुक्त हुन्छ जातक। जातक भाग्यवान हुन्छ यदि शुक्रदेवको सातौँ दृष्टि छ भने। अब चन्द्रदेवको पनि सातौँ दृष्टि हुन्छ। मित्र दृष्टि दिँदा कस्तो फल हुन्छ भन्दाखेरि मित्र दृष्टि जातक धार्मिक हुन्छ, एकदम नम्र, उदार, विनयशील, धनधान्ययुक्त अनि एकदम भावुक स्वभावको हुन्छ। अब शनिदेवको मैले तेस्रो दृष्टि देखाएको छु। शनिदेवको तेस्रो दृष्टि भनेको शत्रु दृष्टि नै हो। कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदम न्यायप्रिय, धनिन, बलयुक्त, शास्त्रमा एकदम आसक्त राख्ने, दम्भी, प्रचण्ड प्रतापी हुन्छ यदि शनिदेवको दृष्टि मङ्गलदेवमा परेको छ भने। अब धनु राशि स्थित मङ्गलदेवमा, अब मीन राशि स्थित मङ्गलदेवमा चाहिँ अलिकति के फरक भन्दाखेरि बुधदेवको निचको दृष्टि पर्छ, शुक्रको उच्चको दृष्टि पर्छ, चन्द्रदेवको मित्र भइहाल्यो, सूर्यदेवको पनि मित्र दृष्टि पर्छ, शनिदेवको चाहिँ शत्रु दृष्टि पर्छ। गुरुदेवको त नौौँ दृष्टि मैले देखाएको छु, शनिदेवको दसौँ दृष्टि देखाएको छु, गुरुदेवको नौौँ दृष्टि देखाएको छु। नौौँ दृष्टि आफ्नो आफ्नो राशिमा परेको हुनाले शुभ फल प्राप्त हुन्छ। यसरी मैले आज मङ्गलदेव रलाई चाहिँ गुरु घर अथवा गुरु राशि स्थित गुरु घर अथवा गुरु राशि स्थित मङ्गलदेबमा सम्पूर्ण ग्रह दृष्टि प्रभाव पर्दा कस्तो फल हुन्छ भन्ने कुरो तपाईँहरूलाई बताएको छु। तपाईँहरू ज्योतिष सिक्दै हुनुहुन्छ भने यो टिप्न पनि सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो कुण्डली खोलेर हेर्नुहोला, घर परिवारमा कसैको कुण्डली पनि खोलेर हेर्न सक्नुहुन्छ। मङ्गलदेव यहाँ छ भने यो फल भने अवश्य तपाईँले पाउनु भएको छ। अब यति भन्दै म आजको हाम्रो क्लासको अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानल मनपर्छ भने, हाम्रो च्यानलको भिडियोहरू मनपर्छ भने तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिँदाखेरि तपाईँले मैले आगामी आउने भिडियोहरू पनि तपाईँहरूको छुट्दैन। एकदमै म रोचक रोचक भिडियोहरू तपाईँहरूलाई अवश्य लिएर आउनेछु। अब विभिन्न म छिट्टै नै गोचर प्रभाव पनि लिएर आउँछु, ग्रह गोचर ग्रह परिवर्तनहरू तपाईँहरूलाई म लिएर आउनेछु भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।